नमस्कार, म प्रकाश लिम्बू। धेरै समय पछाडि म फेरि मेरो युट्युबमा आएको छु र आज चाहिँ तपाईहरुलाई म एउटा भिबिए एक्सेलबाट सिम्पल टाइप क्यालकुलेटर बनाउन सिकाउन गइरहेको छु। र यसलाई चाहिँ म सर्वप्रथम त मैले योभन्दा अगाडि बनाएको एउटा फर्म्याट देखाउन गइरहेको छु, जहाँ चाहिँ यहाँनिर रन क्यालकुलेटर भन्ने छ। यो बटन मैले प्रेस गरेपछि क्यालकुलेटर रन हुन्छ। यहाँ तपाईँले देख्नुहुन्छ यो क्यालकुलेटरको इन्टरफेस छ र यसमा चाहिँ हामीले जस्तै नम्बरहरू 5 प्लस 2 गरेर इक्वल गऱ्यौँ भने 7 आउँछ। यो एसी बटनले चाहिँ 0 गराउँछ। त्यस्तै गरी 5 मल्टिप्लाई बाई 4 गऱ्यो 20। त्यस्तै गरी 27 divide by 9 equal to 3। त्यस्तै गरी 500, सरी 500 को 5% 25 हुन्छ, 25 है। यो तरिकाले तपाईँले एक्सेलको भिबिएबाट क्यालकुलेटर बनाउन सक्नुहुन्छ। र यसलाई चाहिँ मैले बनाएको चाहिँ यो भिजुअल बेसिकबाट एप्लिकेसन फर एप्लिकेसनबाट यहाँबाट यो तरिकाले मैले एउटा इन्टरफेस भनौँ, यो युजर फर्म चाहिँ इन्सर्ट गरेर त्यसमा चाहिँ क्यालकुलेटरको इन्टरफेस दिएको छु र यसभित्र चाहिँ कोडिङहरू गर्ने कामहरू गरेको छु। यो प्रकारले कोडिङहरू गरेको छ। र एउटा तपाईँले अगाडि देख्नु पनि भयो, यहाँ जसरी मैले यो ठाउँमा चाहिँ यो एक्सेलको विन्डोमा चाहिँ एउटा सानो बटन दिएर यो बटन क्लिक गर्दा चाहिँ क्यालकुलेटर सो हुने बनाएको छ, जसको लागि चाहिँ मैले एउटा मोडल इन्सर्ट गरेर यो मोडलभित्र त्यसको लागि सानो एउटा कोड इन्सर्ट गरेको छ। र यसलाई चाहिँ म आज एकदम स्टेप बाई स्टेप तपाईँहरूलाई सिकाउन गएको छु। यो भिडियो पुरैसम्म हेर्नुहोला। र फर्स्टमा चाहिँ म यसलाई यो फाइललाई म क्लोज गर्न गइरहेको छु र न्यू फाइल म इन्सर्ट गर्छु। र यो न्यू फाइललाई चाहिँ सर्वप्रथम त हामीले सेभ गर्नुपर्ने हुन्छ। सेभ गर्नको लागि तपाईँले यसरी सेभ गर्नुहोस् र सेभ गर्नको लागि चाहिँ तपाईँको कम्प्युटर जुनको डिस्कमा जुनै पार्टमा पनि सेभ गर्नुहुन्छ। म चाहिँ अहिले मेरो यस कम्प्युटरको डेस्कटपमा सेभ गर्न गइरहेको छु। डेस्कटपमा र मैले चाहिँ फाइल नेम चाहिँ CALC भनेर दिँदैछु। र मेन कुरो चाहिँ सेभ एज टाइप भन्ने ठाउँमा तपाईँले एक्सेल वर्कबुक नभएर एक्सेल म्याक्रो इनेबल वर्कबुक भनेर यो फर्मेटमा चाहिँ सेभ गर्नुहोस्, किनभने हामीले यो बनाउँदा चाहिँ कोडिङहरू म्याक्रो कोडिङहरू गर्नुपर्ने हुन्छ हैन। हामीले नर्मल फाइल सेभ गऱ्यौँ भने म्याक्रो सेभ हुँदैन, त्यस कारणले एक्सेल म्याक्रो इनेबल वर्कबुक भन्नेमा सेभ गर्नुहोला। मैले सेभ गरेँ है त। त्यसपछाडि फर्स्ट त हामीले तपाईँको यो एक्सेलको यो रिबनमा हेर्नुहोस्, यहाँनिर मेरोमा चाहिँ डेभलपर छ होइन। तपाईँकोमा इनकेस यो छैन भने तपाईँले यो फाइल भन्ने उसमा क्लिक गर्नुहोस् र त्यसपछाडि अप्सन भन्ने हुन्छ, यो अप्सनमा जानुहोस्। अप्सन पछाडि कस्टमाइज रिबन भन्ने ठाउँ हुन्छ, त्यसमा क्लिक गर्नुहोस्। र यहाँ क्लिक गरिसकेपछि राइट ह्यान्ड साइडमा यहाँनिर तपाईँको यसमा खुल्छ। यसमा तलपट्टि हेर्नुहोस् डेभलपर भन्ने हुन्छ। यसमा चाहिँ तपाईँले यो डेभलपर भन्ने ठाउँमा चाहिँ चेक गरेर ओके गर्नुभयो भने तपाईँको यो एक्सेलको रिबनमा डेभलपर ट्याब सो हुन थाल्छ है। र हामीले भिजुअल बेसिक ओपन गराउनुको लागि चाहिँ यो डेभलपर ट्याबमा क्लिक गरेर भिजुअल बेसिक भन्ने ठाउँमा चाहिँ यहाँनिर चाहिँ क्लिक गरेपछि भिजुअल बेसिक एप्लिकेसनको यो एडिटर विन्डोज ओपन हुन्छ। र यसलाई चाहिँ हामीले नर्मली हाम्रो किबोर्डको सर्टकट कीद्वारा पनि गर्न सकिन्छ। त्यसको लागि चाहिँ अल्टर F11 गर्नुभयो भने यो ओपन हुन्छ है त। त्यसपछि फर्स्टमा हामीले गर्नुपर्ने काम भनेको एउटा इन्सर्ट युजर फर्म, जो चाहिँ इन्सर्ट भन्ने ट्याबमा जानुहोस्। त्यस पछाडि युजर फर्म भन्ने क्लिक गर्नुहोस्। यसबाट युजर फर्म इन्सर्ट हुन्छ। यसलाई थोरै हामी लार्ज गरौँ र यसमा चाहिँ यो एउटा युजर फर्म हो। यसमा चाहिँ तपाईँको अहिले यसको युजर फर्मको नेम युजर फर्म 1 छ। यसको नेम चेन्ज गर्नको लागि चाहिँ तपाईँको तलपट्टि यहाँनिर प्रोपर्टिज भन्ने खुल्या छ होला। यहाँनिर छ प्रोजेक्ट विन्डो, अर्को प्रोपर्टिज विन्डो हुन्छ। यो चाहिँ तपाईँले यदि भएन भने, देख्नु भएन भने त्यसको लागि चाहिँ यहाँ छ यो प्रोजेक्ट एक्सप्लोरर र प्रोपर्टिज विन्डोज भन्ने छ। यसमा क्लिक गर्नुभयो भने सो हुन्छ है त। र फर्स्टमा यसलाई युजर फर्मलाई क्लिक गर्नु, सेलेक्ट गर्नुहोस्। त्यस पछाडि नेममा गएर यसमा चाहिँ यहाँनिर हेर्नुहोस्, अहिले युजर फर्म 1 छ। यसमा चाहिँ हामीले चेन्ज गरिदिउँ। यसलाई चाहिँ के बनाइदिउँ भने क्यालकुलेटर भएको कारणले CALCFORM form भनेर गरौँ। यो चाहिँ कम्पलसरी छैन, जस्ट बुझ्नको लागि मात्रै मैले अहिले हेर्नुहोस् चेन्ज भयो है। बुझ्नको लागि मात्रै मैले यसलाई नेम चेन्ज गर्दैछु। एज it is रहेर युजर फर्म 1बाट पनि गर्न सकिन्छ। त्यसबाट हेर्नुहोस् त यो युजर फर्म चाहिँ यहाँनिर छ। यसको माथिपट्टि हेर्नुहोस् युजर फर्म 1 भनेर आइरहेछ। यो फर्मलाई हामीले रन गऱ्यौँ भने हेर्नुहोस् त यसमा माथि पनि युजर फर्म 1 भनेर आइदिन्छ होइन। यसको ठाउँमा तपाईँले अरू आफ्नो हुन्छ नि नेमहरू भयो, जस्तो क्यालकुलेटर बनाउन आँटेको भएर क्यालकुलेटर भनेर आइदियोस् भन्न चाहनुहुन्छ भने यो ठाउँमा तपाईँले क्यापेसन भनेर प्रोपर्टिज विन्डोजको यो फर्स्ट त तपाईँले यसमा क्लिक गरेको हुनुपर्ने हुन्छ युजर फर्ममा। त्यस पछाडि युजर फर्मको प्रोपर्टिज विन्डोजको यो क्यापेसन भन्ने ठाउँमा गएर यसमा चाहिँ युजर फर्म 1लाई तपाईँले आफ्नो चाहेको अनुसार नाम दिन सकिन्छ। जस्तै अहिले चाहिँ म मेरो नाम र पछाडि क्यालकुलेटर गर्दैछु, प्रकाश क्यालकुलेटर है। हेर्नुहोस् त यहाँनिर माथि चेन्ज भइसक्यो प्रकाश क्यालकुलेटर। त्यसपछि यो युजर फर्मलाई अलिकति लुक्स राम्रो दिनको लागि तपाईँले यसको ब्याक कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। यो ब्याक कलर हेर्नुहोस् त, यहाँबाट म चाहिँ अहिले एक्टिभ टाइटल बार दिउँ होला, यो कलर आउँछ। त्यस पछाडि अब हामीले यसमा चाहिँ नेक्स्टमा भनेको एउटा हामीले क्यालकुलेटरको डिस्प्लेको लागि चाहिँ थोरै सानो बनाऊँ। डिस्प्लेको लागि एउटा टेक्स्ट बक्स दिनुपर्ने हुन्छ। टेक्स्ट बक्स यो टुल बक्समा है, यो टुल बक्समा टेक्स्ट बक्स भन्ने हुन्छ, यहाँनिर क्लिक गरेर दिनुहोस्। इनकेस यो टुल बक्स तपाईँकोमा सो भएको छैन भने सरी, टुल बक्सको लागि चाहिँ यो भ्यू भन्ने ठाउँमा गएर यो टुल बक्समा क्लिक गर्नुभयो भने यो टुल बक्स सो हुन्छ है। यसबाट मैले टेक्स्ट बक्स लिएँ, यहाँनिर ड्र्याग एन्ड ड्रप गर्नुहोस् यो तरिकाले है, यो तरिकाले ड्र्याग एन्ड ड्रप गर्नुहोस्। र हामीले यसको अलिकति थोरै यसको पनि प्रोपर्टिज अलिक थोरै चेन्ज गरिदिउँ। जस्तो अहिले हामीलाई लुक्स राम्रो दिनको लागि यसलाई के गरौँ भने यसको बोर्डर स्टाइल अहिले नन छ, यसलाई बोर्डरमा सिङ्गल गरिदिउँ। बोर्डर कलर भनेको हाम्रो अहिले लगभग यही बोर्डर कलरले ठिकै छ। त्यसपछि भनेको यो यसको फन्ट चेन्ज गर्नुपर्ने हुन्छ हामीलाई है। अहिले चाहिँ हामीले त्यसमा क्लिक गरेर तपाईँको त्यसको प्रोपर्टी जानुहोस्। फन्टमा अहिले ताहोमा भन्ने फन्ट छ। म चाहिँ मेरो चाहिँ मलाई चाहिँ अलिकति यसमा चाहिँ अलिकति स्टेन्सिल भन्ने मसँग चाहिँ यो छ स्टेन्सिल बिटी, यो फन्ट दिएर यसको चाहिँ अलिकति 26 जतिको अलिक ठुलै लेटर आओस्, यसमा चाहिँ त्यो दिएँ है। अनि फन्ट कलर ब्ल्याक सही नै ठिकै छ। त्यसपछि यसमा चाहिँ फर्स्टमा त हामीले के हुन्छ भने क्यालकुलेटरलाई सुरुमा रन गराउँदा भनेको 0 आउनुपर्ने हुन्छ डिस्प्लेमा। त्यसको लागि चाहिँ फर्स्ट यसमा क्लिक गर्नुहोस्, यो टेक्स्ट बक्समा क्लिक गर्नुहोस्, सेलेक्ट गर्नुहोस् र एकदम डाउन साइडमा गएर हेर्नुहोस् त यहाँनिर भ्यालु भन्ने ठाउँ हुन्छ, त्यो भ्यालु ठाउँ भन्ने ठाउँमा 0 दिनुहोस्, 0 गरेर इन्टर गर्नुहोस्, गर्दाखेरि आउँछ। तर नर्मली क्यालकुलेटर भनेको राइट साइड हुन्छ, तर हाम्रो चाहिँ लेफ्ट साइडमा आइदियो। त्यसको लागि चाहिँ त्यसकै माथिपट्टि हेर्नुहोस् त टेक्स्ट अलाइनमेन्ट भन्ने ठाउँ छ, यहाँ चाहिँ लेफ्ट भएको छ, यसलाई चाहिँ लेफ्ट नभएर राइट बनाइदिनुहोस्। गर्दाखेरि हाम्रो यहाँ हेर्नुहोस् राइट साइडमा आउँछ है। अब त्यस पछाडि भनेको हामीले गर्नुपर्ने काम भनेको बटनहरू क्रिएट गर्नुपर्ने हुन्छ। बटन हामीले बटनको लागि पनि त्यही टुल बक्समा जानुहोस्, त्यसपछि कमान्ड बटन भन्ने हुन्छ, यसलाई क्लिक गरेर यहाँनिर ड्र्याग एन्ड ड्रप गर्नुहोस्। यो भयो। यसको नर्मल्ली हाम्रो क्यालकुलेटरको बटनहरू सबै चाहिँ रेक्टेङ्गल टाइपको हुने भएको हुनाले यसको साइज यहाँनिर त्यसलाई सेलेक्ट गरेर हेर्नुहोस् त, त्यसको प्रोपर्टिजमा गएर हेर्नु भने तपाईँ हाइट भन्ने ठाउँ हुन्छ। यहाँनिर नर्मल्ली म चाहिँ अहिले कति दिन्छु भने ल 35 दिन्छु, हाइटलाई 35। त्यसपछि तलपट्टि जानुहोस् है, यहाँ विड्थ भन्ने हुन्छ, त्यसलाई पनि 35 गरिदिनुहोस्। त्यो भयो भने तपाईँको यो बटन रेक्टेङ्गल भइदिन्छ है, रेक्टेङ्गलमा चेन्ज भइदिन्छ। त्यसै गरी यसको पनि हामी के गरौँ भने फन्टहरू चेन्ज गरिदिउँ, ताकि हामी भरे यसमा त यो ठाउँमा त हामीले के हुन्छ भने क्यालकुलेटरको नम्बरहरू जस्तै 1 2 3 प्लस माइनस यस्तोहरू हामीले सो गराउनु पर्ने हुन्छ। र हामी यसलाई पनि डिस्प्लेको अघि लगाइएको यो जस्तै चाहिँ फन्ट दिउँ ताकि लुक्स राम्रो होस्। स्टेन्सिल बिटी भन्ने फन्टमा यसलाई चाहिँ अलिकति कम, लगभग कति जतिको दिउँ भने 22 जतिको दिउँ होला। ट्राई हेरौँ, 22 गऱ्यौँ। अहिले चाहिँ यसको हामीले यहाँनिर कमान्ड फ्रम यो के भएको छ भने कमान्ड बटन 1 भएको छ, धेरै लामो नाम छ है। यसको लागि चेन्ज गर्नको लागि चाहिँ यो ठाउँमा जानुहोस्, तपाईँको यसलाई सेलेक्ट गरेर बटनलाई सेलेक्ट गरेर त्यसपछि क्याप्सनमा जानुहोस्, यो ठाउँमा कमान्ड बटनलाई डिलिट गरेर 1 दिनुहोस्। अहिले हाम्रो एउटा बटन चाहिँ स्ट्यान्ड सकियो बनाउने काम। अब यसलाई चाहिँ हामीले क्यालकुलेटरमा त धेरै बटन हुन्छ, 0 देखि 9 सम्म, त्यस पछाडि plus minus multiply divide equal to, अनि त्यहाँदेखि जुन रिफ्रेस गर्ने एसी डेसिमल सबै हुन्छ। त्यसको लागि चाहिँ हामीले धेरैवटा बटन बनाउनु पर्ने हुन्छ। त्यसको लागि म अहिले कपी र पेस्ट गर्दैछु। कपी पेस्ट गरेँ, फेरि पेस्ट गरेँ, पेस्ट गरेँ। अब कन्ट्रोल सी गरेर यसलाई म पेस्ट गरिदिन्छु, फेरि पेस्ट गरेँ, फेरि पेस्ट गरेँ। लगभग हामीलाई अझै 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 एक स्टेप चाहिने भयो है। जस्तै यसलाई हामी 0 1 2 3 4 5 6 7 8 9 अनि अरू चाहिँ हामी बटनहरू दियौँ, सिम्बलको बटनहरू बनाउँछौँ। जस्तै फर्स्टमा हामी यसलाई क्याप्सन यसलाई के दियौँ भने यसमा सबै चेन्ज गर्नुपर्ने हुन्छ है। 0 यसलाई हामी दियौँ डेसिमल दियौँ, यसलाई हामी दियौँ प्लस प्लस, त्यसपछि यसलाई हामी अहिले डिलिट गरिदिउँ, किनभने यहाँ इक्वल टु चाहिँ अलिकति ठुलो राखौँ। त्यस्तै गरी यसलाई पनि हामी डिलिट गरिदिउँ है त। यहाँनिर चाहिँ एसी बटन राखौँ। जस्तै एसी बटन यसको चाहिँ यो भने यसको प्रोपर्टिजमा गएर हाइट त 35 मै सेमै होस् है, र विड्थमा चाहिँ यसलाई हामी अहिले कति बनाइदिउँ भने 75 गरिदिउँ। गर्दाखेरि यो बटनसँग लगभग मिल्दो अलिकति थोरै बढाइदिउँ, 78 जति बनाइदिउँ। 78 गर्दा लगभग मिल्यो। त्यस पछाडि यो बटनलाई पनि यसको के भन्छ, यसको चाहिँ वेट चाहिँ 35 ठिकै छ, यसको चाहिँ हाइट बढाइदिउँ है। हाइटमा पनि यसलाई लगभग 78 गर्दाखेरि सही हुन्छ होला सायद, 78मा लगभग सही भयो। र यसलाई एसी बटन, एसी भनेको एसी गरिदिउँ है, एसी।
त्यसपछि यसलाई इक्वल टु सबैको क्याप्सनबाट यसरी चेन्ज गर्दै जानुहोस्। त्यसपछाडि यहाँनिर भनेको यो भनेको माइनस है, माइनस, यो भनेको यसलाई दिउँ मल्टिप्लाई दिउँ। यसलाई मल्टिप्लाईको लागि चाहिँ जस्तो तपाईँले तपाईँको किबोर्डमा भएको मल्टिप्लाई गर्नु साइन सिम्बल दिनुभयो भने यो तरिकाले मल्टिप्लाई जस्तो सिम्बल आइदिँदैन, एउटा एस्ट्रिक साइन सिम्बल आइदिन्छ। त्यो भएको कारणले हामीले भर्सक त्योभन्दा पनि गुगलमा गएर नर्मली यहाँ तपाईँले मल्टिपल सिम्बल भनेर गर्नुभयो भने यसरी सिम्बल देखिन्छ। यसलाई चाहिँ कपी गरेर तपाईँले त्यो ठाउँ त्यसमा पेस्ट गरिदिनुहोस्। जस्तै यो हाम्रो यसको क्याप्सनमा गएर यो पेस्ट गरिदियौँ भने हाम्रो मल्टिपल सिम्बल देखिन्छ। त्यसै गरी डिभाइड पनि हामीले डिभाइड गऱ्यौँ भने डिभाइडको सिम्बल हामीले किबोर्ड हाम्रो किबोर्डमा गऱ्यौँ भने यो खालको सिम्बल आउँछ, जो चाहिँ अलिकति बुझिँदैन, क्यालकुलेटर लुक्स राम्रो दिँदैन होइन। त्यसै कारणले गर्दाखेरि हामी त्यसको लागि पनि यहाँनिर गुगलमा गएर डिभाइड सिम्बल भनेर सर्च गरौँ, यहाँनिर हाम्रो आउँछ यसरी है। अनि यसलाई चाहिँ हामीले तपाईँले कपी गरेर यसको पनि गएर पेस्ट गरिदिनुहोस्, यहाँनिर कन्ट्रोल भी पेस्ट गरिदिनु भने आउँछ। त्यसरी यसलाई दियौँ हामी के भने पर्सेन्टेज, यसलाई हामी पर्सेन्टेज बनाउँछौँ, पर्सेन्टेज बनाउँ है त। त्यसपछि भनेको हामी यो 1 ठिकै छ, यसलाई 2 बनाइदिउँ, क्याप्सन 2, त्यस पछाडि यसलाई 3, त्यसै प्रकारले यसलाई 4, त्यसै प्रकारले यसलाई 5, त्यसै प्रकारले यसलाई 6, यसलाई दिनुहोस् 7, यसलाई दिनुहोस् 8 र यसलाई दिनुहोस् 9। र अलिकति यो हाम्रो यसको लुक्स त्यति राम्रो भइरहेको छैन, यसलाई पनि थोरै यो फर्मलाई चाहिँ यति जति बनाएर यसलाई पनि टोटल्ली कम्प्लिट अलिकति माथि सारौँ, सिलेक्ट अल गरेर थोरै लगभग यो लेभलसम्म सारौँ। त्यस पछाडि यो फर्मलाई सरी यसो गरेर यतिको बनाइदिउँ। त्यस पछाडि अर्को पार्टमा भनेको हामीले के गर्नुपर्ने हुन्छ, जस्तै यिनीहरूको प्रत्येकको आफ्नो नाम हुन्छ। जस्तै यो टेक्स्ट बक्सको तपाईँले हेर्नुभयो भने टेक्स्ट बक्स 1 छ, यसको गर्नुभयो भने कमान्ड बटन 1 छ, त्यस्तै गरी 3 4 यसरी प्रत्येकको यो बटनहरूको नाम हुन्छ। यहाँ हेर्नुभयो भने तपाईँले देख्न सक्नुहुन्छ। अब यति यति लामो हामीले बटन हामीले जस्तो नाम यसरी यसको रिनेम गरिएन भने हामीलाई थाहा हुँदैन कि जस्तै यो 9 छ, यहाँनिर कमान्ड बटन 7 भइरहेछ है। त्यो भएको कारणले गर्दा हामीले यो थाहा पाइँदैन, जसको कारणले गर्दा चाहिँ हामीले प्रत्येकलाई चाहिँ रिनेम गर्न आवश्यक हुन्छ। जस्तो यसलाई हामी के गरिदिउँ भने रिनेम सजिलोको लागि है, यसलाई गरिदिउँ डिस्प्ले, DSPLAY display button भएको, सरी डिस्प्ले टेक्स्ट बक्स भएको हुनाले यसलाई चाहिँ बक्स भनिदिउँ, डिस्प्ले बक्स भनिदिउँ। यसलाई यिनीहरूलाई चाहिँ जस्तो म एसीबाटै गएँ, यसलाई गरिदिउँ सी कमान्ड बटन भएकोले CMD BTN command button AC भनिदिउँ। त्यसपछि यसलाई command button percentage CMMD BTN percentage भनिदिउँ। यसलाई CMD BTN CMD BTN divide यसलाई CMD BTN multiple CMDBTN minus, सबै एउटै फर्मेट बनायौँ। CMDBTN minus, यो छ CMDBTN CMDBTN, यो चाहिँ इक्वल है, EQUAL equal, त्यस पछाडि यो CMDBTN plus, CMDBTN plus, त्यस पछाडि CMDBTN dot, CMDBTN dot dot, त्यस्तै गरेर यसलाई दिउँ CMDBTN 0, CMDBTN 0 चाहिँ अङ्कको 0 दिउँ है, 0। त्यसै गरी यिनीहरू पनि सबै हामीले चेन्ज गरौँ है त। CMDBTN 1 भयो, यसलाई मैले कपी गरेँ सजिलोको लागि। CMDBTN 1 यसलाई दियौँ, यस्तै गरी यहाँ पेस्ट गर्दै CMBTN 1 यसलाई 2 गरिदिउँ, यसलाई 3, यसलाई 4, यसलाई 5, यसलाई 6, 6, यसलाई 7, 7, यसलाई 8, यसलाई 9। यो प्रकारले हामीले सबै बटनहरूको रिनेम हामीले गर्ने काम सकाइदियौँ होइन त। अब यस पछाडि हामीले यो फर्मलाई हामीले रन गरायौँ भने हेर्नुहोस् त यहाँनिर यो तरिकाले सो हुन्छ है। हामीले लगभग हाम्रो क्यालकुलेटरको इन्टरफेस डिजाइनको काम चाहिँ लगभग हामीले पुरा भएको छ। र म नेक्स्ट पार्टमा चाहिँ म यसको कोडिङको पार्टहरू बनाएर फेरि अपलोड गर्नेछु। नेक्स्ट पार्ट 2 को लागि पनि वेट गर्नुहोला। हस् त, धन्यवाद है त। भिडियो हेरिदिनु भएकोमा धन्यवाद।